उयो चाहिँ भाइरल प्लेस होइन, कहाँ हुन्छ होला टाढो बनिरहेको नि हौ। हेलो, ए मलाई त टाइट टाइट पिस बनाइदिइहाल्यो नि। ए महिमा के छ, भाग्यमानी हुनु। के मैले थाहा पाएर उसिन निकाल्नु थालेँ क्या हो। बाबुले अस्ति टोकेर मऱ्यो कि जिउँदैछ? ए सुई हान्नुपर्छ नि त फेरि, म त बिर्सिरहेको क्या, हल्का टोकिदियो क्या, हिरो भएर बसिरहेको। के भाइ के छ हल्का? Feel good, feel good.
त्यहाँ इटलीमा मलाई पड्काइ त्यहाँ सँगसँगै पऱ्यो।
ल के भनेको नानी?
यहाँ पर नेपाल
कहाँ परै?
एक बारको यो जिन्दगी जिउनु छ र मेरा।
हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज चाहिँ अनएक्सपेक्टेडली एउटा सानो टुर हान्दैछु बिराटनगरसम्मको। खास चाहिँ अर्को क्याम्पमा जाँदै थिएँ अनि यहाँ चाहिँ घुङ्गी व्यापारीहरू छ। बिराटनगर जान आँटेको यहाँ 169 95,
70 भन्दा नि हुन्छ।
ए 170 है।
त्यो 5 पैसाले त कम।
ल धन्यवाद। बिराटनगर यात्रा अस्ति आएको लागि भएको यहाँ होइन भाइ, आएको लागि भएको यहाँ होइन, ए यहाँ होइन, ए तल्लो हो। छवटा गाडी हौ
कसरी आगो लाग्यो हो?
राखिरहेको गाडी, यस्तो राखिरहेको गाडी क्या, पार्किङ गरेको गाडी, छवटा आएको लागि भएको।
पेट्रोल गाडी,
ए वायर सर्ट भएर
इलेक्ट्रिक गाडी पेट्रोलै होला नि, इलेक्ट्रिक गाडी बसमा के
होइन होला, पेट्रोलै होला। बसमा त इलेक्ट्रिक गाडी, ए बस त इलेक्ट्रिक चल्दैछ त बस।
आफ्नो कुबीलाई निखार्दै सक्षम एक दिन बन्नेछु म।
हजुर कहाँबाट आउने हो? कस्तो कहाँ? यहाँ केराबारीको।
यो बाटो केराबारीको यहाँ।
यहाँबाट तल जाने रेलवेतिर जान्छ।
लानु नै के छ र भन्दै देश त्यसैमा रमाउँछु म। जिन्दगी त ईश्वरको वरदान हो, बाँचुन्जेल त भरपुर जिउने हो। खायो घुम्यो राम्रो काम गर्दै जिउन कसले रोक्छ र?
ल इटरी बजार त्यस्तो छ है, इटरी बजार सबै यहाँको हटाएछ, सानो भएछ। अब त पाउडर सुरु भएछ है यहाँ। ल हाम्रो ट्राफिक लाइट चाहिँ यो इटरीमा मात्र देख्न पाइन्छ है यतातिर।
परै पुग्छ। यो पुरानै बाटो हो र, पुरानै बाटो हो र यो।
पुरानै बाटो त कहाँ नयाँ बाटो।
यहाँको दोकान चाहिँ हटेको होला है, दोकानले
यहाँ घरहरू सबै उता उता सरेको त्यो बाटो अब बन्छ होला।
उयोसम्म पुग्ने रहेछ। एउटा घर चाहिँ ठुलो, त्यही मात्र हो।
त्यो कता गयो ऊ त्यो भगवती चौधरी।
ए त्यही हो, त्यही मात्र पछाडि थियो नि त पहिला होइन, पछि बनेको भएर। अब यहाँ त के हो, डाँडा एउटा डाँडा नभएर डाँडा।
हाइकिङ जानु होला।
अन्त एउटा ए
ऊ अस्ति भगवती चौधरी
भगवती चौधरी भनेको के को हो? अर्जुन।
एमालेको सांसद।
ए हो, ए अन्त एउटा घर चाहिँ पछाडि बनेको थियो क्या, यो बाटो चाहिँ अगाडि होइन, त्यही त होला होइन।
त्यही हो।
अन्त नयाँ थुप्रै बनिसकेको छ नि त। भृकुटी चोक
तिमी यहाँ यसरी भन्दा नि ऊ त्यहाँबाट आएर गेटबाट आएर।
घरमा कोही नहुनु क्या। टाई टाई फिस झुलबाट सबै देखिरहेको नि त। हेलो, ए मलाई त टाई टाई फिस बनाइदिइहाल्यो नि। ए महिमा के छ, भाग्यमानी हुनु के मैले थाहा पाएर उसिन निकाल्नु थाल्यो क्या हो। सरप्राइज दिन आएको नि त, सरप्राइज दिन आएको। आया
अनि म त भोलि पूजा गर्न जाउँ भने बिहान हतार हुन्छ भनेर घाममा चाहिँ टिप्दै कस्तो मच्छर आउँछ नि त बिहान पनि बेलुका पनि, अनि दिउँसो घाम हुँदै गर्नुपर्छ।
पानी मात्र खायो नि, भ्याइयो। कता ए लड्डु खाएको कस्तो बिजी क्या, अब उता बोलाइहाल्नु भयो।
पानी मात्र खायो, लड्डु खायो।
तर्न भए चाहिँ बिस्तारो गाडी जाँदै गर्छ, ब्यागले भेट्यो।
अब यो भ्लगमा हाम्रो को भुत्ने जस्तो चाहिँ नराख है फेरि।
ल ल लाग्छौँ ल हामी, ल बाई बाई।
ल ल
उल्टै पो झुकाइदिइरह्यो क्या
त फेरि एकछिन
यहीँ। एकछिन अनुहार भने देखाउँछु कति भयो नआएको भनेर भए पनि। हुन त अस्ति के भयो यतै साग बिहामा
हामी सोनापुर चाहिँ आएको खास।
बिहामा आएको।
अस्ति हामी चाहिँ सोनापुर आएको कि खास। लु तपाईँ जाने म पनि जान्छु नि त दिदीकोमा, कति भयो ननिस्केको, 2-3 वर्ष लाग्छ फेरि काम परेन भने भनेको।
पहिला पहिला तिहारमा आउँथ्यो, अझै तिहार पनि धरानमै मनाइन्छ।
अस्ति बसेन नि रविता?
र त बस्ने भनेको नि त, र त बसेँ नि कतिचोटि आइसक्यो।
ए म बस्ने भनेको त्यत्तिकै त्यत्तिकै हुन्छ। ल गएको ल, बाई बाई महिमा।
ल Bye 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 bye. आज बाबु आएन?
बाबुले अस्ति टोकेर म चाहिँ जिउँदैछ।
अनि हौ
ए सुई हान्नुपर्छ नि त फेरि, म त बिर्सिरहेको
जिउँदैछ जिउँदैछ, आज त भुकेन पनि रहेछ।
क्या, हल्का टोकिदियो क्या त्यो पनि क्या, यहाँ पो आइदिइरहेको थाहै थिएन यहाँ आएको त। ए तीर्थ दाइलाई लु भेट्ने, टस्स टस्स भेटेर तपाईँलाई उहीँ हो त्यो लाग्यो ल।
ढिलो हुन्छ होला कहाँनिर
भोलि पर्सि कतै आइपऱ्यो भने यता हिरो भएर बसिरहेको छ। त्यो चाहिँ के छ
अघि आएको
होइन, एकछिन झलक्क मात्र निस्केको गइहाल्ने।
चिन्नुभयो मलाई?
दाइ जाने हामी त्यतिको दाइलाई भेट गराउनु मात्र आएको, माथि पर्खिरहेछ दाइहरू,
होइन गइहाल्यो, त्यहाँ माथि पर्खिरहेछ अनि
ए
झलक्क भेट देखाइदिई मात्र आएको।
यहाँ
मेन गाउँमा नै पानी मात्र खाएर हिँडेको, अर्कै काममा आएको थियौँ कि। अनि
अनि तिमीहरूले के गर्नु?
काममा आएको थियो। अनि भाइहरू एउटा धरानमै छ,
भाउजू नमस्ते। होइन उहाँ काम छ, इमर्जेन्सी आएको, अनुहार हेर्नु मात्र आएको, दाइलाई भेट गराइदिन आएको क्या। पहिला सँगै बसेँ कि अनुहार हेर्नु है कस्तो भयो दाइ भनेर सोध्नु। होइन मेन गएको पानी मात्र खाएर यहाँ यसो अनुहार मात्र देखाउन आएको क्या। होइन जाने भाउजू, त्यहाँ दाइहरू पर्खिराख्नु भएको छ, अर्कै काममा आएको थिएँ कि, त्यही पनि दाइलाई भेट गराइदिएको।
त्यहाँ पर्खिरहेको छ कि साथीहरू।
लु लागेको ल दाइ।
ल
शान्ति चोक भन्छ यसलाई, अफिसको भित्र हो क्या, भ्रिकुटी चोकको बिजेपी अफिस याद गर्छु क्या म त जहिले। अब चाहिँ एयरपोर्ट आयो, भित्र छिर्नुपर्छ होला होइन?
होइन यतातिर छिर्ने होइन कि टर्न गर्नुपर्छ अरे, यतापट्टि साइडमा छ भन्छ। कहाँ रहेछ अब तल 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 तल
यहाँ रहेछ त।
ए
अन्त
कस्तो नदेखेको बोर्ड
feel good, feel good, नमस्ते, feel good.
चिया त खाऊ
त्यो नमस्ते। अह
हो र
अब यता भन्नुभयो
खै उनीहरूलाई
किन चिन्ता भयो कि
त्यहाँ इटलीमा मलाई पड्काइ त्यहाँ सँगसँगै छ त्यहाँनिर।
ल, कहाँ हो तपाईँहरूको?
अनि त्यो उता चोक कटेपछि त्यो एज के अरे चोकबाट 400 मिटर अगाडि गएपछि
उता धरानतिरै?
ए अगाडि उता पश्चिमपट्टि जानुपर्छ।
नेपाल ब्याङ्क छ नि, नेपाल ब्याङ्क, नेपाल ब्याङ्कदेखि यस्तो नेपाल ब्याङ्कको अगाडि।
ए पश्चिमतिर? ए ल ल ल ल। काठमाडौँकोहरूलाई चाहिँ डेली गरेर बानी भइसकेको हुन्छ, कहाँ अब धरानतिर कहिले यस्तो गर्नु पर्यो, यता गरौँ उता गरौँ हो क्या। Bye bye Biratnagar.
त्यहाँ पुगेर आउने। पश्चिम जाने भनेको नानी कहाँ परै? और क्या और क्या तुम आए तो अब के छ र दिउँ। कवि टोल किन्जुरे पूर्व भेग च्याम्बुङ समूह। ल हामी चाहिँ धरान 8 नम्बर वडा कार्यालय लाइनमा है, कवि टोलमा छौँ, धरान 8 वडा कार्यालय। मिस्टर कुलप्रसाद लिम्बू सरको सर्पराज दाईको घर। सर्पराज। ए फाइनल्ली म दोकान आइपुगेको छु। लेतेपेते भ्लग भयो आज। अब अनएक्सपेक्टेड मेन चाहिँ मलाई त्यो दुबीको बाटो हेर्नु पनि मन लागेको थियो, अनि मेरो आफ्नो दिदीकोमा यसो भेट्नु, चियापान गर्नु हतार हतार भएर त्यति पनि भ्याइएन। र अहिले दोकान आइसक्यो। बाटोको माहौल अवस्था हेरी धुला के पो दुबीको नयाँ बाटो पनि हेऱ्यो। अनि मौसम जङ्गलमा रुखहरू एकदम कलरफुल चेन्जेस भइरहेछ। बसन्त ऋतु के हो अहिले? त्यसो अहिले रुखहरू एकदम कलरफुल भएर मजा आइरहेछ हेर्नलाई, बाटोमा हिँड्दा पनि मजा आउँछ। गर्मी चाहिँ सुरु भएको जस्तो फिल अलिअलि भयो, तातो राप। र आजको ऱ्यान्डम भ्लग हेरेर पक्कै पनि मनोरञ्जन लिनुभयो भने विश्वाससित बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye. Take care.